नमस्ते, आज हामी एउटा यस्तो अद्भुत रहस्यको बारेमा कुरा गर्दैछौँ जुन हाम्रो प्रत्येक श्वासमा लुकेको छ। यो प्रस्तुति पण्डित श्रीराम शर्मा आचार्यद्वारा लिखित हिन्दी पुस्तक स्वर विज्ञान, प्राणशक्ति और स्वास्थ्यका रहस्यमा आधारित छ। आउनुहोस्, यो प्राचीन ज्ञानको गहिराईमा डुबुल्की मारौँ।
यो कुनै सामान्य किताबको सारांश मात्र होइन। यो त श्वासको माध्यमबाट हाम्रो स्वास्थ्य, मन र ऊर्जालाई बुझ्ने अनि त्यसलाई बदल्ने एउटा एकदमै नयाँ दृष्टिकोण हो।
एकछिन सोच्नुहोस् त, के होला यदि स्वास्थ्य, सफलता र आध्यात्मिक शान्तिको रहस्य हामीले लिने हरेक श्वासको सानो लयमा लुकेको भए? हो, यही प्रश्नले हामीलाई स्वर विज्ञानतिर डोर्याउँछ। एक यस्तो शक्तिशाली ज्ञान जुन सबैको पहुँचमा छ, तर थोरैलाई मात्र यसको बारेमा थाहा छ।
आजको हाम्रो यात्राको नक्सा यस्तो छ है। हामी श्वासको त्यो हराएको विज्ञानबाट सुरु गर्नेछौँ अनि जीवनको लयलाई बुझ्नेछौँ र श्वासको शक्तिलाई कसरी आफ्नो हितमा प्रयोग गर्ने भनेर सिक्नेछौँ। त्यसपछि हामी केही सरल प्रविधिहरू, हाम्रो शरीरभित्रका 5 तत्त्वहरू र अन्तमा हरेक श्वासमा लुकेको त्यो परम रहस्यको खोजी गर्नेछौँ। ठिक छ, त्यसो भए सुरु गरौँ। खण्ड 1, श्वासको हराएको विज्ञान। हामी वैदिक ऋषिहरूले पत्ता लगाएको एक पूर्ण विज्ञानलाई फेरि खोज्दैछौँ। कुनै समयमा यो हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग थियो, तर अहिले यो कि त बिर्सिएको छ कि त मानिसहरूले यसलाई गलत तरिकाले बुझेका छन्।
त्यसो भए यो स्वर योग भनेको आखिर के हो त? सुन्दा सङ्गीत जस्तो लाग्न सक्छ, तर होइन, यो साधारण श्वास प्रश्वासको व्यायाम मात्र पनि होइन। यो त श्वासको लय र त्यससँग जोडिएको प्राण अर्थात् जीवन शक्तिको प्रवाहको शारीरिक, मनोवैज्ञानिक र आध्यात्मिक पक्षहरूसँग सम्बन्धित एउटा सम्पूर्ण विज्ञान हो। वास्तवमा यो जीवन ऊर्जाको गहिरो विज्ञान हो।
खण्ड 2, जीवनको लयबद्ध धाराहरू। अब हामी स्वर योगको मूल सिद्धान्तमा प्रवेश गर्दैछौँ। हाम्रो शरीरमा जीवन शक्ति अर्थात् प्राण कसरी विशेष माध्यमहरू, जसलाई नाडी भनिन्छ, मार्फत बग्छ भन्ने कुरा बुझौँ।
हाम्रो शरीरमा हजारौं ऊर्जाका नलीहरू छन्, तर तीनवटा चाहिँ मुख्य छन्। पहिलो हो इरा नाडी, जुन बायाँ नाकबाट बग्ने चन्द्रधारा हो। यसले शीतलता र शान्ति दिन्छ। दोस्रो हो पिङ्गला नाडी, जुन दायाँ नाकबाट बग्ने सूर्यधारा हो। यसले ताप र ऊर्जा दिन्छ। र तेस्रो हो सुषुम्ना, केन्द्रीय नाडी। यो दुवै नाक बराबर चल्दा सक्रिय हुन्छ र ध्यान तथा आध्यात्मिक अभ्यासका लागि सबैभन्दा उत्तम समय मानिन्छ।
अब यी दुई मुख्य श्वासका धाराहरूलाई अझै नजिकबाट हेरौँ। जब हाम्रो बायाँ नाक सक्रिय हुन्छ, त्यसलाई चन्द्रस्वर भनिन्छ। यो शीतल, शान्त र रचनात्मक ऊर्जा हो जसले हाम्रो मस्तिष्कको दायाँ भागलाई प्रभावित गर्छ। ठिक उल्टो, जब दायाँ नाक सक्रिय हुन्छ, त्यसलाई सूर्यस्वर भनिन्छ। यो तातो, सक्रिय र तार्किक ऊर्जा हो जसले मस्तिष्कको बायाँ भागलाई नियन्त्रण गर्छ। यी दुई शक्तिहरू विपरीत भए पनि एक अर्काका पूरक हुन्।
र सबैभन्दा अचम्मको कुरा के छ थाहा छ? हाम्रो श्वासको यो लय सिङ्गो ब्रह्माण्डको लयसँग जोडिएको छ। स्वस्थ अवस्थामा हाम्रो श्वास प्राकृतिक रूपमा चन्द्रमाको चक्रसँग मिल्छ। यो तालिकाले देखाउँछ कि चन्द्रमाको शुक्लपक्ष र कृष्णपक्षका विभिन्न दिनहरूमा सूर्योदयको समयमा कुन नाक सक्रिय हुनुपर्छ। यदि हाम्रो श्वास यो प्राकृतिक लयमा छैन भने यसले शरीर वा मनमा कुनै असन्तुलन भएको सङ्केत गर्न सक्छ।
ज्ञान त भयो, तर यसलाई जीवनमा कसरी उतार्ने त? हो, अब हामी त्यही कुरा गर्दैछौँ। खण्ड 3, आफ्नो श्वासको शक्तिलाई प्रयोग गर्ने। यसले हामीलाई सिकाउँछ कि कसरी राम्रो परिणामका लागि आफ्नो सक्रिय स्वर अनुसार गतिविधिहरू छनौट गर्न सकिन्छ र आफ्नो कामलाई भित्री ऊर्जासँग मिलाउन सकिन्छ। जब चन्द्रस्वर अर्थात् बायाँ नाकबाट श्वास चलिरहेको हुन्छ, त्यो समय शान्त र बौद्धिक कामको लागि सबैभन्दा उत्तम हुन्छ। जस्तै कुनै योजना बनाउन, गाह्रो विषय पढ्न, कुनै रचनात्मक काम गर्न, ध्यान गर्न वा कुनै महत्त्वपूर्ण निर्णय लिनका लागि यो समय एकदमै उपयुक्त हुन्छ।
अनि जब दायाँ नाकबाट श्वास चल्छ, यानि कि सूर्यस्वर, तब चाहिँ अलि बढी ऊर्जा चाहिने कामहरू गर्नुपर्छ। जस्तै कठोर शारीरिक व्यायाम, दाउरा काट्ने जस्ता कडा परिश्रम, जोरदार बहस गर्ने, कुनै सङ्घर्ष वा बाधाको सामना गर्दा, तन्त्र साधना गर्दा र खाना खाँदा पनि सूर्यस्वर सक्रिय हुनु राम्रो मानिन्छ।
खण्ड 4, सरल सामञ्जस्य प्रविधिहरू। तर कहिलेकाहीँ हामीले गर्नुपर्ने काम र चलिरहेको श्वासको प्रकृति मिल्दैन। त्यस्तो बेला के गर्ने त? के हामी यसलाई परिवर्तन गर्न सक्छौँ? हो, पक्कै सक्छौँ। आउनुहोस्, केही सरल तर प्रभावकारी तरिकाहरू हेरौँ।
श्वासको प्रवाहलाई एउटा नाकबाट अर्कोमा सार्न यी पाँचवटा एकदमै सरल विधिहरू अपनाउन सकिन्छ। पहिलो, जुन नाक सक्रिय छ त्यसको विपरीतपट्टि कोल्टे फेरेर सुत्ने। दोस्रो, सक्रिय नाकलाई बन्द गरेर अर्कोबाट गहिरो श्वास लिने। तेस्रो, सक्रिय नाकपट्टिको काखीमुनि केही कडा चिजले दबाव दिने। चौथो, सक्रिय नाकमा कपासको सानो डल्लो राख्ने। र पाँचौं, खानेकुराबाट पनि स्वर बदल्न सकिन्छ। घिउले चन्द्र र महले सूर्य स्वरलाई सहयोग गर्छ।
ल, अब हामी स्वरयोगको अझै गहिरो र सूक्ष्म तहमा प्रवेश गर्दैछौँ। खण्ड 5, भित्रका पाँच तत्त्वहरू। हाम्रो श्वासमा स्वर मात्र होइन, पाँच मौलिक ऊर्जाहरू वा तत्त्व पनि बगिरहेका हुन्छन्। हरेक तत्त्वको आफ्नो विशेष गुण हुन्छ र यो हाम्रो जीवनमा फरक फरक प्रभाव पार्छ। पहिलो हो पृथ्वी तत्त्व, जसले स्थिरता र जगलाई जनाउँछ। यो तत्त्व सक्रिय हुँदा गरिएका कामहरूमा सफलता र दृढता प्राप्त हुने विश्वास गरिन्छ।
दोस्रो, जल तत्त्व, जसले प्रवाह र भावनालाई प्रतिनिधित्व गर्छ। यो शान्तिपूर्ण र प्रवाहमय कामहरूका लागि शुभ मानिन्छ। तेस्रो, अग्नि तत्त्व, ऊर्जा र रूपान्तरणको प्रतीक। यो कठिन र धेरै ऊर्जा चाहिने कामहरूको लागि सबैभन्दा शक्तिशाली तत्त्व हो। चौथो, वायु तत्त्व, जसले गति र चाललाई जनाउँछ। यात्रा वा कुनै पनि छिटो गर्नुपर्ने कामको लागि यो सहयोगी हुन्छ। र पाँचौं, सबैभन्दा सूक्ष्म आकाश तत्त्व। यसले चेतना र खाली ठाउँसँग सम्बन्ध राख्छ र ध्यान जस्ता आध्यात्मिक अभ्यासका लागि उत्तम मानिन्छ, तर भौतिक कामहरूका लागि भने त्यति राम्रो मानिँदैन। अब हामी हाम्रो यात्राको अन्तिम खण्डमा आइपुगेका छौँ। खण्ड 6, हरेक श्वासमा लुकेको रहस्य। यहाँ हामीले अहिलेसम्म सिकेका सबै कुराहरूलाई स्वास्थ्य, दीर्घायु र आत्मजागरुकताको अन्तिम लक्ष्यसँग जोड्नेछौँ।
कल्पना गर्नुहोस् त, हामी हरेक दिन लगभग 21,600 पटक श्वास फेर्छौँ। यो सङ्ख्याले हामीलाई हरेक क्षण सचेत रहने अवसर मात्र दिँदैन, तर यो पनि देखाउँछ कि हाम्रो श्वासको लयले हाम्रो जीवनमा कति गहिरो प्रभाव पार्छ। वास्तवमा हरेक श्वास जीवनको एउटा एकाइ हो। प्राचीन शास्त्र शिवस्वरोदयले स्वरयोगको अभ्यासको अन्तिम सम्भावनालाई कति सुन्दर तरिकाले बताएको छ। जसले सधैँ चन्द्र र सूर्य स्वरलाई शान्त अवस्थामा राख्छ, उसले लुकेको ज्ञान प्राप्त गर्न सक्छ, रहस्यहरू खोल्न सक्छ र भूत तथा भविष्य देख्ने क्षमता समेत हासिल गर्न सक्छ। अन्तमा यो सबै कुराको सार यही हो कि ब्रह्माण्डको साँचो रहस्य बाहिरी ताराहरूमा होइन, तर आफ्नै श्वासको सूक्ष्म धाराहरूमा लुकेको छ। आफ्नो श्वासलाई चिन्नु नै ब्रह्माण्डलाई चिन्नु हो। यो ज्ञानले हामीलाई बाहिर होइन, भित्र हेर्न र हामी प्रत्येक भित्र लुकेको अनन्त शक्तिलाई पत्ता लगाउन प्रेरित गर्छ।